साथीहरू, सामान चाहिँ यति के हो, हजुरहरूको माया साथ सपोर्ट भयो भने चाहिँ हामीलाई मोटिभेट पनि हुन्छ नि त अगाडि बढ्ने। फाइनल्ली साथीहरू, सबै सामानहरू चाहिँ मैले यसरी प्याकिङ। Hello guys, namaste, welcome and welcome back to my YouTube channel. It's me Kritika Paudel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु। आज पनि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर म कृतिका हजुरसम्म आइसकेको छु। आशा छ हजुरहरू सबैजनाले एकदमै धेरै माया गरिदिनुहुन्छ होला भन्ने। सो साथीहरू, हजुरकोतिर कतिको गर्मी छ? यहाँ चाहिँ म चाहिँ नेपालगञ्जदेखि साथीहरू, एकदमै धेरै गर्मी हुने ठाउँदेखि। यहाँको नेपालगञ्जमा यति गर्मी बढिरहेको छ साथी, यति गर्मी छ, कुरै छोडिदिनु भनेर नि साध्य नै छैन। सो यस्तो गर्मीमा पनि म चाहिँ भिडियो कन्टिन्यू गर्दैछु, बनाउँदैछु। सो धेरै धेरै माया गरिदिनु होला। अनि आजको भिडियो बनाउनुको रिजन चाहिँ मैले सामान प्याकिङको भिडियो बनाउँदैछु मैले, किनकि मैले मेरो बुढालाई चाहिँ सामानहरू पठाइदिँदैछु। अनि जुन मेरो बुढा हुनुहुन्छ त्यो ठाउँदेखि चाहिँ एकजना अङ्कल आउनुभएको थियो। हजुरहरूले मेरो फर्स्ट भ्लग हेर्नुभएको छ कि नै साथीहरू, लगेज अनबक्सिङ भिडियो। त्यति बेला चाहिँ बुढाले सामानहरू पठाइदिनु भएको थियो। अब त्यहाँ अङ्कल नै अब रिटर्न जाँदै हुनुहुन्छ। सो मैले पनि त अब केही सामानहरू पठाइदिनु पऱ्यो नि त बुढालाई। बुढाले मात्रै कति सामान पठाइदिनु। त्योभन्दा अघि मैले चाहिँ भिडियो बनाइनँ, त्यति बेला चाहिँ दुई तिनचोटि चाहिँ सामानहरू पठाइदिइसक्नु भएको थियो। अझै अब पनि सायद अब 15-20 दिनमा चाहिँ फेरि सामान आउँदैछ। यदि आयो भने चाहिँ मैले त्यो पनि भिडियोहरू बनाउँछु साथीहरू, किनकि मेरो चाहिँ आफ्नै दाइ हुनुहुन्छ त्यहाँ, मेरो ठुलो दाइ। अनि त्यहाँ चाहिँ अब आउँदै हुनुहुन्छ घर, अनि त्यति बेला चाहिँ फेरि बुढाले सामान पठाइदिनुहुन्छ होला। सो यति पठाइदियो भने चाहिँ म भिडियो फेरि बनाउँछु। सो त्यही हो साथीहरू, मैले चाहिँ केही सामानहरू पठाइदिन्छु बुढालाई, थोरै घरमा बनाएको थिएँ। अनि सो अब के के पठाइदिएँ, के पठाउँदैछु र के प्याक गर्दैछु त्यो हेर्नलाई चाहिँ हजुरहरूले मेरो भिडियो चाहिँ स्किप नगरेर फुल हेरिदिनु होला। सो त्यो चाहिँ म एकदमै रिक्वेस्ट गर्छु। अनि लाइक, कमेन्ट, सेयर चाहिँ खोइ साथीहरू, आउँदैन त, भ्युज नै बढ्दैन, के हो? हजुरहरूको माया साथ सपोर्ट भयो भने चाहिँ हामीलाई मोटिभेट पनि हुन्छ नि त अगाडि बढ्ने एउटा होइन हौसला, त्यो उमङ्ग हुन्छ नि त। अनि नयाँ कुराहरू, नयाँ होइन, नयाँ केही बनाऊँ भन्ने पनि एउटा जाँगर चल्छ साथीहरू, त्यो नै हुँदैन क्या। सो प्लिज म चाहिँ रिक्वेस्ट गर्छु, म सधैँ रिक्वेस्ट गरिरहेको हुन्छु साथीहरू, लाइक, कमेन्ट, सेयरको लागि, सब्सक्राइबको लागि चाहिँ प्लिज, त्यो चाहिँ मैले सधैँ रिक्वेस्ट गरिरहेको कुरा हो। सो गरिदिनु होला। सो अब चाहिँ मैले सामान प्याक गर्छु। सो हजुर चाहिँ मेरो भिडियो हेर्दै गर्नु होला। सो साथीहरू, स्टे ट्युन गाइज। साथीहरू, मैले पठाउने सामान चाहिँ यति नै हो। यो चाहिँ नमकिन घरमा बनाएको मैले, अनि यो चाहिँ खुर्मा, अनि यो चाहिँ मासुको अचार, अनि यो पनि मासुको अचार, अनि यो चाहिँ घिउ। घिउ चाहिँ एकदमै थोरै पठाइदिनु, पठाइदिनु नपठाइदिनु भन्नुभएको थियो। अनि मैले चाहिँ जिद्दी गरेर यति भए पनि पठाइदिएको छु, एकदम थोरै भन्नुभएको थियो। अनि यो चाहिँ मुलाको अचार। सो यति नै हो सामानहरू पठाइदिने चाहिँ। अनि यो चाहिँ अलरेडी प्याक भइसक्यो साथीहरू, यो चाहिँ नदेखाऊँ है। अनि अब यो सामानलाई चाहिँ मैले मजाले प्लास्टिकले ऱ्याप गर्छु, किनकि अब त्यो अरूको सामानहरू कपडाहरू हुन्छ नि त, बिग्रिन्छ यस्तो यस्तो चिजले चाहिँ, अचारको चिजहरू घिउहरूले चाहिँ। अनि त्यही भएर प्लास्टिकमा एकदमै मजाले बेरेर म चाहिँ प्याक गरिदिन्छु। सो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला साथीहरू।
म चाहिँ अब यसरी प्लास्टिकमा राखेर प्याक गर्छु।
साथीहरू, यो चाहिँ मैले बिर्सेको है। यो फेसवास पनि, फेसवास चाहिँ उहाँले भन्नुभएको थियो पोन्ड्सको ब्ल्याक यो पठाइदिनु भनेर। एकदमै उहाँलाई पनि मनपर्छ, यो चाहिँ मलाई पनि मनपर्छ। सो मैले चाहिँ ठुलोमा पाइनँ नि, सानो सानो दुईवटा प्याक गरिदिँदैछु। फाइनल्ली साथीहरू, सबै सामानहरू चाहिँ मैले यसरी प्याकिङ गरेँ। मलाई डर लागिरहेको भनेको यो नमकिन र घिउमा चाहिँ एकदमै डर लागिरहेको छ, किनकि यो नमकिन एकदमै क्रन्ची छ, घिउ धेरै भएर एकदम धुलो त्यो नै हुन्छ जस्तो लागिरहेको बढी यताउति भयो भने चाहिँ। अनि घिउ पनि अब चाहिँ अब यो एकदमै पग्लिन्छ नि त गर्मीमा, अनि त्यही भएर अलिकति डर लागिरहेछ। त्यही पनि यस्तो मजाले अब गरिदिरहेको छु, अब खै त्यो त थाहा भएन। अरू चाहिँ त्यस्तो धेरै ओइल चाहिँ छैन, ठिकै छ, तर पनि यस्तरी मजाले अब भेरी डेन्जरस। सो यसरी चाहिँ मैले सामानहरू प्याक गरेँ साथीहरू। सो फाइनली साथीहरू, सामान चाहिँ यति भयो। सो फाइनली साथीहरू, मैले चाहिँ सबै सामानहरू प्याकिङ गरिसकेँ। अनि त्यति नै थियो मैले पठाउने सामान चाहिँ। अनि अब अङ्कल कहिले आउनुहुन्छ, रिसिभ गर्न आउनुहुन्छ सामान चाहिँ। सो आज प्याकिङ भिडियो चाहिँ आजलाई यति नै। सो हजुरहरू चाहिँ धेरै धेरै माया गरिदिनु होला। अनि please don't forget like, comment, share and subscribe. So यति भन्दै आज चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। So thanks for watching my video साथीहरू। Have a nice day.